हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली चाहिँ हाम्रो भिडियो चाहिँ रियलमी कम्पनीको मेम्बरहरूको चाहिँ होम पेजमा पुगेको जस्तो छ। किन भनेपछि हामीले चाहिँ रियलमी 5 आएको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ र मैले आफ्नो पर्सनल चाहिँ ओपिनियनहरू पनि सेयर गरेको थिएँ कि यो चाहिँ मलाई मन पर्यो या परेन, विभिन्न कुराहरू मैले भनेको थिएँ। भनेपछि यो जुन चाहिँ हामीले भिडियोको चाहिँ 5 दिन नहुँदाखेरि अहिले चाहिँ रियलमी कम्पनीले आफ्नो रियलमी X2लाई चाहिँ नेपाली मार्केटमा लन्च गरेको छ, जुन चाहिँ एकदमै खुसीको कुरा हो। हुन त साथीहरू एक्ज्याक्टली अब मेरो भिडियो पुग्यो नपुग्यो that is something else, तर पनि रियलमी कम्पनीले चाहिँ आफ्नो रियलमी X2लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। रियलमी 5 आएको बारेमा चाहिँ मैले आफ्नो ओपिनियन दिएको थिएँ, मलाई के कारणले मन पर्यो या मन परेन भन्ने कुरा। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनको मुनि मैले तपाईँलाई भिडियोको लिङ्क दिनेछु, त्यो भिडियो चाहिँ अवश्य हेर्नुहोला। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली रियलमी कम्पनीले आफ्नो X2लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ र यिनीहरूको चाहिँ कन्फिगरेसन अनुसार र यिनीहरूको चाहिँ कम्पेयर हामीले चाहिँ प्राइसको इन्डियन मार्केटबाट कम्पेयर गर्ने हो भने पनि प्राइस चाहिँ एकदमै राम्रो रहेको छ। हुन त साथीहरू के कस्तो हो भने एक्ज्याक्टली मलाई थाहा भएन। हामी चाहिँ 5 दिन या 6 दिन पहिला नै हामीले एउटा भिडियो बनाएका थियौँ जुन चाहिँ रियलमी 5 आएको चाहिँ कन्फिगरेसन, यसको प्राइसहरू त्यो चाहिँ मलाई मन परेन, this and that. तपाईँले चाहिँ यदि चाहिँ भन् स्पेसली चाहिँ मैले रियलमी कम्पनीहरूको लागि चाहिँ एउटा म्यासेज दिएको थिएँ। हुन त जे जस्तो भए पनि ठ्याक्कै उहाँले चाहिँ त्यो म्यासेज चाहिँ को रिप्लाई दिए जस्तै लाग्यो कि मलाई चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ र यिनीहरूको प्राइसहरू पनि एकदमै राम्रो रहेको छ। रियलमी X2को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.4 इन्चको S AMOLED plus full HD display रहेको छ। यो मोबाइल चाहिँ हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 4 जीबीको ऱ्याम, 8 जीबी र 64 जीबी स्टोरेज र 128 जीबी स्टोरेजको साथमा नेपालमा चाहिँ उनीहरूले चाहिँ 8 जीबीको ऱ्याम 128 जीबीको स्टोरेजवाला चाहिँ लन्च गरेका छन्। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर रहेको छ भनेपछि जिपियु पनि एड्रिनो 618 को रहेको छ भने जिपियु पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथै यदि हामीले चाहिँ यिनीहरूको क्यामेरा डिपार्टमेन्टको त कुरै नगरौँ, जसमा हामीले चाहिँ 64 मेगा पिक्सलको मेन क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि पछाडि चाहिँ चारवटा क्यामेरा रहेका छन्। र यदि तपाईँहरू चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ, तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, जसमा हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गर्ने हो भने 64 मेगा पिक्सलको प्राइमेरी सेन्सर रहेको छ, जसको एपेचर चाहिँ f1.7 को रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जुन चाहिँ अल्ट्रा एङ्गलको लागि उनीहरूले युज गरेका छन्, जसको एपेचर f2.3 को रहेको छ। भनेपछि थर्ड क्यामेरा हामीले चाहिँ 2 मेगा पिक्सलको माइक्रो सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f2.4 को रहेको छ। भनेपछि फोर्थ क्यामेरा पनि हामीले 2 मेगा पिक्सलकै डेप्थ सेन्सरको देख्न सक्नेछौँ, यसको पनि एपेचर चाहिँ f2.4 कै रहेको छ। 4000 mAh ब्याट्रीको साथमा हामी चाहिँ यसमा चाहिँ 13 वाटको फास्ट चार्जिङलाई पनि देख्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा हामी चाहिँ फिङ्गरप्रिन्ट चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। यसको साथसाथै उनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियो र चाहिँ हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। र आउट अफ बक्स हामीले हाम्रो अपरेटिङ सिस्टमकै कुरा गर्ने हुन्छ, डेफिनेटली उनीहरू आफ्नो कस्टम ओएस रहेको छ, जुन चाहिँ एन्ड्रोइड 9 पाईमा चाहिँ आधारित रहेको छ भने चाहिँ हामी चाहिँ अपडेट पनि छिटै नै पाउनेछौँ। Let's talk about the यिनीहरूको प्राइसको बारेमा, जुन चाहिँ साथीहरू यो जुन कन्फिगरेसन रहेको छ, जसको चाहिँ 64 मेगा पिक्सलको मेन क्यामेरा, 32 मेगा पिक्सलको यसको सेल्फी, यस्तै गरी स्न्यापड्रागन 730G को चाहिँ यसको प्रोसेसर रहेको छ भने चाहिँ गेमिङ हामीले चाहिँ मोबाइल भन्न मिल्छ, एकदमै राम्रो रहेको छ यसको प्रोसेसर पनि। यसको साथसाथै हामीले चाहिँ यिनीहरूको डिजाइन लुक्सहरू पनि एकदमै राम्रो रहेको छ भने चाहिँ यिनीहरूको प्राइसहरू पनि मलाई चाहिँ मन पऱ्यो, जुन चाहिँ कम्पेयर टु र इन्डियाको यदि हामीले प्राइसलाई कम्पेयर गर्ने हो भने चाहिँ 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ इन्डियामा चाहिँ अलमोस्ट 20,000 होइन 19,990मा लन्च गरेका थिए भने चाहिँ अहिले चाहिँ यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा स्पेसली चाहिँ एक्सक्लुसिभ दराजमा उनीहरूले लन्च गरेका छन्, जसको प्राइस चाहिँ 35,990 रहेको छ भने 36,000 रुपियाँ भनेपछि चाहिँ यदि हामीले चाहिँ इन्डियन करेन्सीलाई चाहिँ कन्भर्ट गर्ने भने चाहिँ 20,000को हाम्रो 32,000 हुन्छ होला, 4,000 मात्र उनीहरूले चाहिँ एक्स्ट्रा लिएका छन्, जुन चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। जुन चाहिँ साथीहरू हामीले चाहिँ रियलमी 5 आएको बारेमा भिडियो बनाएका थियौँ, त्यहाँ मैले भनेको थिएँ यिनीहरूको प्राइस एकदमै बढी भयो अनि चाहिँ यस्तो भयो त्यस्तो भयो, तपाईँले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू भनेको थियो। एक्ज्याक्टली कस्तो होइन कस्तो के को इन्सिडेन्ट भएको कि ठ्याक्क चाहिँ मिले जस्तो भएको, तर जे जस्तो भए पनि उहाँले चाहिँ यो मोबाइल चाहिँ नेपालमा लन्च गर्नुभएको एकदमै राम्रो कुरा र आउने दिनहरूमा पनि रियलमी कम्पनीको विभिन्न मोबाइल हामी चाहिँ नेपालमा देख्न पाइयोस् भन्ने चाहिँ हामीसँग चाहिँ यही आशा छ। र साथीहरू तपाईँहरूलाई चाहिँ रियलमी X2 को चाहिँ बारेमा के कस्तो लाग्यो, यसको कन्फिगरेसन, यसको प्राइस अनुसार चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी त्यो एउटा अप्सन छ माथि चाहिँ अल भन्ने हुन्छ नि, अलमा तपाईँ थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले यो भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ र तपाईँ मध्ये धेरै जसो साथीहरू चाहिँ रियलमी X2 को पर्खाइमा हुनुहुन्थ्यो भने कृपया हाम्रो यो भिडियो चाहिँ सेयर गरेर उहाँसँग पुऱ्याइदिनु होला। र तपाईँ चाहिँ के रियलमी X2 किन्नुहुन्छ या तपाईँ चाहिँ पोको X2 को पर्खाइमा हुनुहुन्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.